उइ ल खस्यो, माथि चढ्ला जस्तो लागेन। हेलो साथीहरू, के छ? सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ म कहाँ जाने भनेर तपाईँहरूले थाहा पाउनु भइसक्यो होला है। आज चाहिँ म तिनधारा जाँदैछु। सो त्यही हो, मैले चाहिँ घरदेखिको भ्लग किन नबनाएको भने उतादेखि जहिले हिँडेर बाटो किन बनाउनु होइन। सो त्यही भएर चाहिँ मैले यहाँ पेट्रोल पम्पमा आएर पेट्रोल हालेर चाहिँ हालिसकेपछि चाहिँ बनाइरहेको छु होइन। सो त्यही हो गाइजहरू, अहिले चाहिँ म ठाडो बाटो आइपुगेँ होइन। यहाँबाट म पनौती पुग्छु अनि त्यहाँबाट एकजना साथी छ मलाई, साथी चाहिँ को भने दाइ भनौँ न, दाइ नै हो होइन, ठुलो छोरो। हल्का अगाडि पार्कबाट चाहिँ ऊ साथी पनि हुन्छ मलाई। सो त्यही हो, हामी चाहिँ आज तिनधारा जाँदैछौँ आफ्टर लङ टाइम भनौँ न होइन, धेरै टाइमपछि त हो नि। अब तिनधारा जाने सोचाइ धेरै अगाडिदेखि बनाइरहेको थिएँ, तर कोही साथी नमिलेर क्या, योपालि पनि अरू साथी कोही थिएन। अर्को दाइले बोलाएको थिएँ, खोइ दाइ भ्याउनु हुन्न रे भन्नुभयो। अनि त्यसपछि त्यो दाइलाई भने, अनि ऊ दाइ चाहिँ हुन्छ भनिहाल्यो। अनि फेरि एक सर्टमै निस्किहाल्यो क्या। अघि बिहान भर्खर फोन गरेँ, अनि फेरि अहिलेको अहिले ल आइज नि त जाने भाइ, आजै गइहालौँ रे, अनि हिँडिहालेको अवस्था भन्नु पऱ्यो होइन। म चाहिँ अहिले पनौती पार्क आइपुगेँ। तपाईँहरूलाई बाटो थाहा छैन भने चाहिँ म बाटो पनि भन्छु होइन, हेर्दै गर्नु होला। पनौती पार्क होइन, केटा कता छ यता? प्रहरी बिटनिर छु भन्दै थियो भन्न चाहिँ होइन। के भयो, झगडा भयो क्या? ठिकै छ, झगडा हुनु स्वाभाविकै हो। को भेटिरह्यो यार थेट, यहाँतिर बसिरहेको रहेछ केटाहरू। जाने नि यतैबाट हो क्या, नमोबुद्ध निस्केर भयो। तपाईँहरू यताबाट चाहिँ राइट लाग्नुभयो भने चाहिँ भाइरल रोडमा पुग्नुहुन्छ है। भाइरल रोडबाटै जाने, यता लेफ्टबाट गए पनि हुन्छ, पुग्न चाहिँ पुग्छ त्यताबाट नि। तर यता भाइरल रोड चाहिँ हल्का चर्चामा भएको अवस्था, भाइरलै भएको अवस्था भनौँ होइन। कस्तो बोली लल परेर आयो क्या। ल भाइरल रोड भनेको चाहिँ यही नै हो होइन गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। ड्रोन सर्ट भए ड्रोन सर्ट पनि बबाल हान्न हुन्थ्यो, तै पनि म तपाईँहरूलाई देखाउँछु हल्का फुल्का जस्तो छ होइन। भाइरल रोड चाहिँ यही हो ल ठ्याक्कै। यहाँ धेरै एक्सिडेन्ट भइसक्यो होइन, तपाईँहरू पनि स्लो चलाउनु होला। यतातिर धेरै एक्सिडेन्ट हुन्छ क्या, धेरै त्यस्तो भनौँ न, प्रायः शनिबार मान्छेहरू आएर हुन्छ होइन। सो त्यही हो, ओभरट्याक हानिदिउँ ल। कस्तो भइरहेको क्या भाइरल रोड अब सकिएको अवस्था भनौँ होइन। यहाँबाट चाहिँ अब यहाँबाट उकालो मासतिर गएपछि चाहिँ हामी सुनथान नगरपालिका, ए सुनथान भन्दा अझ नमोबुद्ध नगरपालिका भन्ने छ यहाँ। ए धुलीखेल, धुलीखेल का नमोबुद्ध भन्न आज। तपाईँहरू यहाँबाट चाहिँ लेफ्ट राख्नुभयो भने चाहिँ कहाँ रे यो काभ्रे भन्ने पुग्नुहुन्छ है, तेमाल जाने भएकोले यहाँबाट राइट लिनुपर्ने छ तपाईँहरूले, दाप्चा जाने, नमोबुद्ध जाने। यहाँबाट हामी अस्ति नै गइसक्यो, नजाउँ होइन। बाटो त फेरि पुरै कति साँघुरो छ क्या त्यो, ओइ सबतिर के हो यो पहिरो झरेर यार बिजोग भएर आएर रहेछ त होइन। है त्यही हो गाइस, यहाँबाट चाहिँ ओह्रालो ओह्रालो तेर्सो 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 जस्तो जानुपर्ने छ। बाटो कता हो थाहा छैन, सोध्दै जानुपर्छ, बाटो सोध्दै जानुपर्छ भने डाँडै डाँडा जाने हो, डाँडै डाँडा। अनि उता पुगेर ओह्रालो झर्ने। त्यो चाहिँ तपाईँहरू पुरानो घरहरू भेटाउनुहुन्छ है बाटोमा, यही बाटो आउनुभयो भने। ल हेर्नु न, वा ती तिन तला यार, यस्तो घर पनि तिन तला बनाइदिन्छ हौ। नेपालीसँग सिप नभएको हो र भने सदुपयोग गर्न नजाने मात्रै हो क्या। ल हेर्नु न पुरानो घरहरू क्या बबाल देखिन्छ क्या। मासतिर जस्तो लागेको थियो है।
सोध न। मान्छे नि उताको।
मासतिरै हो,
एकछिन सोधेर जाऊँ न अहिले फर्किने।
माथि सोधौँला नि, मासतिरै हो। डाँडाबाट तलतिर झर्ने छ क्या दाहिने?
ए अकलको चतुर गाउँ यही हो?
होइन नि, कहाँ तल, धेरै तल छ। यतैबाट जस्तो लागेको थियो, यतै हो। तिन धारा जाने यतैबाट है, यहाँबाट अगाडिबाट तलतिर हो, दाप्चा निस्केर है। हस्, धन्यवाद। यहीँ हो क्या?
भकुन्डेबाट पुग्दैन।
भकुन्डे त उता हो नि त, अनि फेरि यता आउनुपर्छ।
भकुन्डे उता
अँ यता हो नि त भकुन्डे त। औ दामी, पुरानो घरहरूको बिचमा रोड बनाएर बवाल बनाएको छ यार बरु। बाटो पो यस्तो छ त, के गर्नु, नभए त दामी त दामी नै त हो नि होइन। तपाईँहरू चाहिँ यताबाट आउनु, अनि त्यहाँबाट नि राइट लाग्नुपर्ने रहेछ। हल्का कन्फ्युज भयो क्या म, आउन त आयो पहिला तल दाप्चासम्म चाहिँ पुग्यो हो म, भित्र छिर्ने बाटो थियो कि यार। जस त्यहाँ पुगेपछि थाहा हुन्छ। यहीँबाट हो तिन धारा झर्ना जाने बाटो लेखेकै रहेछ यार। ओके अगाडि गएको यहाँबाट चाहिँ ओह्रालो झर्ने होइन, सरर। अहिले त पिच गरिसकेको रहेछ यार, स्पिड लिमिट त्यताबाट है। नम्बु त उहाँ छ होइन भने के को मूर्ति बनाउँदै देखेन, दूर छ भन्छ। यतातिर यस्तै मूर्ति कहाँनिर थियो कि यार?
त्यो ऊ देखाएको थियो मैले।
अँ त्यहाँ नि जानुपर्ने थियो आएको बेला होइन, ऊ तल हो क्या
ल दाइ, यो के अरे तिनधारा झर्ना जाने कता बाटो?
तिन धारा माथिल्लो।
यस्तो हो।
त्यो एउटा मूर्ति भएको छ नि, मूर्ति भएको नि यतै हो, रोटैमा छ। हस् धन्यवाद। अफ रोड स्टार्टिङ भइसकेको अवस्था होइन, त्यति साह्रो अफ रोड भन्ने अब त्यति ढाङढुङ ढाङढुङ हिलो नभए चाहिँ ठिकै हो, पानी पऱ्यो भने चाहिँ हिलो हुन्छ। जस फर्किँदाखेरि हिलो भएर केही भएन, केही भएन, आउँदाखेरि जाँदाखेरि चाहिँ हिलो हुनु भएन, पानी पर्नु भएन भन्ने मलाई लागिरहेको छ। पहाड काभ्रे जिल्लाको नि डेन्जर डेन्जर ठाउँ छ है।
लो गाइज, यो चाहिँ हामी तिनधारा झर्ना घुम्न आएको है।
बाफ्रे,
यस्तो ठाउँ छ,
जाउँ जाउँ, अहिले पानी पऱ्यो भने फेरि बिजोक होला। फाइनली हामी यहाँ आइपुग्यौँ भनिदिनु क्या।
ठुलो खाएर आउनु पर्ने हो कि। यो हेर्नु, यस्तो भिडियोमा यति खै बोम्मा बनाउँछु भनेर गरे होला यहाँ पनि होइन, बाटो पनि यस्तै बनाउनु पर्ने कि त्यो डाँडामा है।
ल हो, बनाउनु त यस्तै खोजे हो नि। उही घर त डेन्जर डेन्जर रहेछ त झन् यता त। हामी एकछिन यहाँ रेस्ट गऱ्यौँ 10-15 मिनट जति। बजा बजा बिस्तारै बजा, म नि बजाउने हो। ल अनि भगवान्को मूर्तिमा घन्टी पनि रहेछ, बजाइदिउँ म पनि। रक्षा गर्दै भगवान् होइन, त्यही हो। घुमेर गइदिउँ क्या, के घुम्न है?
घुम्नु घुम्नुपर्छ नि बुद्ध भगवान् हो यार।
अनि अघि नै उसबाट घुमिसक्यो नि त, अनि मान्छेहरूले बाइकले नै घुम्नुपर्छ र भने, बाइकले नै घुम्नुपर्छ र। ऊ मलाई थाहा थियो यहाँ चिप्लिन्छ भनेर, एउटा उसमा भ्लगमा हेरेको थिएँ कि मैले, डेन्जर चिप्लेर लडाएर के भन्नु के भन्नु भएको रे भने जस्तै हुन्छ भनेर त आएको त। बल्ल बल्ल हामी यहाँ कहाँ पुलमा आइपुग्यो, कहाँको पुल हो भन्थ्यो यसलाई त, बिर्सेछु होइन। बाप्चाको पुलै होला सायद यो। अब धेरै लाग्दैन होला जस्तो लाग्छ, हेरौँ, let's see होइन कति टाइम लाग्छ, एकछिनपछि नै थाहा हुन्छ। खोलाको बाटो पो जाने रहेछ यार। थैट, कस्तो गर्मी भइसक्यो, गर्मीले हप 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 हप।
बाटो त पानी पो आएर।
जाउँ, त्यही भने मैले त यो खोला ढलान गरेछ भन्दा भने
मैले पनि बाटो पो रहेछ।
मान्छेको यस्तो ठाउँ बनाइसक्यो है, हाम्रोतिर चाहिँ केही छैन हो, केही छैन।
Don't worry, चिन्ता नगर्नु।
बन्छ बिस्तारै भने मैले यो त अनि खोला ढलान गरेछ भन्न आने त,
त्यही त बाटो पो रहेछ।
खोलाको बाटो ढलान पो गरेछ।
तामाङ बस्ती पो रहेछ यो त।
तामाङ हो सबै।
यही बाटो होला,
यहाँबाट फेरि बिजोक यता हो कि जस्तो थुकी सुक गरेर जाउँ क्यारे। इनिमिनीमा के म्याङ्गो you can go गर्नु पऱ्यो, यतै हो है। पानी पऱ्यो यार,
यतै त होला नि। त्यता
राइटै हो, always right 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 लाग्नुपर्छ होइन, सोधिहाल त।
झर्ना यतै हो, झर्ना जाने बाटो यही हो bro.
Right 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 लाग्नुपर्छ जहिले होइन। पानी पर्नुभन्दा अगाडि चाहिँ त्यहाँ पुगेर यसो भिडियो बनाउन पायो भने चाहिँ हुन्थ्यो भनेर सोचिरहेको छु होइन गाइज। Let's see अब के हुन्छ, भाग्यमा जे लेखा त्यही हुन्छ भन्छ होइन। Right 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 right, always right लाग्नुपर्छ गाइज। अघि तलबाट हामीले राइट लागेको भए यता आउँथ्यो, लेफ्ट लागेर फेरि फर्किनु पऱ्यो होइन। फेरि त्यहाँबाट उकालो आएर यस्तो बाटो आइयो नि यार, उकालै उकालो डेन्जर रहेछ। तपाईँहरू आउनु भएको छैन भने आउनु होला, रमाइलो। ल बाटो त कडा छ त फेरि, जस पहिरोले नि पुर्न सकेको छैन, बाटो हल्का ठुलै खनाएर रहेछ होइन। अब योभन्दा माथितिर कहाँ हो, डाँडामै पुग्नुपर्छ जस्तो लागेको छ है। यसो ऊ हेर्दा त कता हो कता जाउँ, जहाँसुकै होस् गएको गइ गर्ने हो, जहाँ पुग्छ पुग्छ। यस्तो भिडतिर नि हिँड्छ मान्छे भने बाटो त यस्तै हो। You can see होइन, हेर्न सक्नुहुन्छ। अरूको भ्लग हेर्दा त रमाइलो लाग्छ, आफै आउँदा त फेरि गाह्रो पो हुँदो रहेछ त, गाह्रो पो हुँदो रहेछ त। ओइ कति ठुलो सर्प यार, सातो गयोमा छ्या जिउ सिरिङ्ग हुन्छ हो भने जस्तै हो क्या। थट छेउबाट हालौ कि भन्ने आँट गरेँ, फेरि ऊ त्यहाँ सिँढीमा पुग्यो भने होइन, बिजोग रमाइलो होला फेरि।
कता हो कता उहाँ हामी आउने पहिला त्यही बाटो जोड्न लागिसक्यो नि।
भन्दैछु त म, उताबाट बाटो भएको भए होइन, उताबाट बाटो भएको भए होइन, धेरै टाढा होइन कि, बल्थली खोपासी छ नि त्योभन्दा हल्का यतापट्टि हो कि, एकजना फसेको बाटो पो आइपुगेछ त। अलि उतै जा भयो, कहाँबाट लाने यार यसलाई, यही छेउबाट लानुपर्छ क्या। थट ल खस्यो, माथि चढ्ला जस्तो लागेन, चढ्दैन यो। छ्या हिलोमै हालिदिनु पऱ्यो यार। बस बस, उही
कहाँ झरेको चिप्लेको त?
पोहोरले जाँदैन यहाँ त, यहाँ त जाँदैन।
त्यहाँबाट हिँड्ने त्यो ठाउँ भन्दा नि त
म बाइक लिएर आउँछु, तिमी हिँड्दै गर न। क्यु माथि गएर एउटा भिडियो बना त मेरैबाट।
हामी आएको तलबाट जानुपर्ने जस्तो।
होइन माथिबाट हो क्या, माथि त्यो एउटा रेस्टुरेन्ट जस्तो छ न त, ल्याउ त। कहाँ खाल्टोमै पऱ्यो त, ऊ त्यो टर्निङमै बस ल, लक हुन्छ भने फेरि। थत्, यहीँबाट निस्केला कि ननिस्केला भन्ने डर भइसक्यो यहाँ। लु त्यहीँबाट केटाहरू आइसक्यो होइन, बिचबाटै जानुपर्छ, नत्र त बाइक जाँदैन। नचिप्ली ल बाइक हो, स्लोली स्लोली स्लोली। ओए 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 कहाँ जान्छ यार, यसरी नचिप्ली देऊ न यार बाइक। फाइनल्ली आइपुग्यो भनौँ होइन, यो उकालो नि नचिप्ले। ओए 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 ल
ओ my lord,
यस्तो पो बनिसक्यो त यहाँ त नि। ओ मान्छे हेर नि, यही डाँडै डाँडै हिँड्ने हो। वाह यार। पर्छ यता हो हामी आएको चाहिँ यताबाट, त्यहाँ बाइक राखेर। कुन ठाउँ हो यार यो, कडक छ, गाह्रो छ, रेन्जर गाह्रो हुने भयो। दौडाएर केटो, दौडी दौडी एकछिन हिँड्नुपर्ने हेर दौडिनलाई भने यस्तो गाह्रो। म मोबाइलबाट पनि बनाउँछु। ओके फाइनल गाइज होइन, तपाईँहरूले यहाँ आएर चाहिँ यो भ्यू जसरी देखिरहनु भएको छ नि, यो भिडियोमा देखायो भन्दा चाहिँ तपाईँको यहाँ आएर यसरी बसेर क्या ऊ जस्तो टक्क बस्ने होइन आनन्दले, अनि यहाँ आएर यसरी फिल गरेको चाहिँ एकदम बबाल क्या। म पनि बस्दिनँ, बबाल मजा आउँछ क्या भनौँ न, माइन्ड क्या फ्रेस सफा हुँदो रहेछ क्या। अब यहाँबाट भिडियोमा देखायो भन्दा त होइन, सो त्यही हो। अनि यहाँ आउन चाहिँ नबिर्सिनु होला भन्छु। एउटा यस्तो के हो त्यो डोरी लाउनु पर्छ भने जस्तो चाहिँ लागेको रहेछ। ठिकै छ, हामी यतादेखि आएको, अब यहाँबाट नि हामी जान्छौँ। यही डाँडाबाट जाउँ कि उताबाट कताबाट जाने? हामी चाहिँ फर्केर फेरि अघिकै ठाउँमा आइसक्यो होइन। अब पौडी खेलाउँ कि भन्ने सोचिरहेको थिएँ, केटोलाई जाडो हुन्छ अरे, यहाँ आउँदा त फेरि गर्मीले मर्नु भइरहेको क्या। आया त्यहाँ चाहिँ हावा चल्छ नि त, त्यसो त्यो छिटाहरू पनि लागेर चिसो हुने रहेछ। त्यही हो, र टाइम छैन, हामी फर्किनु पर्ने भएर मात्रै होइन।
खाइदिए, ए खाइ के हुँदैन।
हुँदैन भाइ।
उसले चाहिँ बफ नखाने पऱ्यो कि फेरि, थेट तेरिका। अब मोमो नि म त्यो म दुइटै खाने।
खान।
हुन त खाना खाएन, सकाउँछु होला म त फेरि ट्याम गएँ होइन। ओके अलराइट गाइस, हामी चाहिँ यहाँबाट निस्केको है। ठ्याक्कै पानी सुरु भयो क्या। सो पानी नै सुरु भएको, हामी नै निस्क्यौँ भनेर केटोले होइन, निस्किदिउँ न त। यहाँ चिप्लो बाटो छ कि यहाँ तलतिर, सो त्यही भएर त्यो बाटो मात्रै कट्यो भन्ने चाहिँ हुन्छ भन्ने पाराले हो।
दुई ठाउँ मात्रै गाह्रो भयो।
ए चाबी खुल्यो होइन। तिन धारा पनि बाई बाई भयो। अब हामी यहाँबाट बाई बाई भनेर लागेको अवस्था। यहाँ त चिप्लो छ त, केटाहरूले बाइक यहीँ उकालो नल्याउनु रहेछ, चिप्लिन्छ भनेर प्रायःले यहीँ राखेर जाँदो रहेछ है। हामीले चाहिँ माथि लिएर गएको कि अब होइन, लड्न त नलड्ला नि। यस्तोमा चाहिँ टक्क गियर एकमा हाल्ने छोडिदिने, आनन्दले नि आफै गुड्छ क्या। लड्नुपर्ने ठाउँमा त अब लडिहाल्छ, अब आफै हो कि के हो। सो त्यही हो, यतातिरको चाहिँ हल्का भ्लग बनाउँछु। अब कहाँ गएर इन्ड हुन्छ नि थाहा छैन, गोप्रोमा चार्ज पनि लगभग लगभग सकिन लागिसक्यो। सो त्यही हो होइन, पानीले नि हामीलाई डेन्जर हान्ने भयो जस्तो लागिरहेछ। अलिकति अप्ठ्यारो भने यही ओह्रालो त हो नि, भाइरल भएको बाटै यही ओह्रालो हो। हामी यता भित्ता भित्ताबाट च्यापेर जानुपर्छ। अनि यहाँ गएर चाहिँ फेरि यहाँबाट यस्तो यहाँ हाल्ने, यहाँबाट यस्तो यहाँ हाल्ने, अनि गियरबाट छोडिदिने। यस्तो आउनु भयो भने चाहिँ तपाईँको चिप्लिँदैन, नभए त फेरि फिनिसिङ। ओ आम्मा, जा झर्ने, ल ल ल, ब्रेक समाउनेतिरै छैन कि यहाँ, नभए त म लान्थेँ पनि होइन। डेन्जर चिप्लो छ कि यार, क्या गर्ने अब यसलाई, लड्ने भयो म जसरी नै। यहाँ बिचमा मात्रै हाल्न पाए हुन्थ्यो भन्न लाग्यो मैले है, यहाँ हाल्न पायो भने चाहिँ जान्थ्यो क्या। उह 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 चिप्लिहाल्यो। यहाँबाट यसरी हो बिचमा हाल्न पायो भने चाहिँ जान्थ्यो क्या, नभए त कहाँ। अनि फेरि ब्रेक पनि उल्टो पऱ्यो क्या, नभए त म ल्याउँथेँ। ब्रेक पनि यता खुट्टा टेक्ने पऱ्यो नि त ब्रेक, त्यही भएर गाह्रो भएको। लडिसकेको थिएँ, पानी पऱ्यो भए त स्योर लड्ने। अघि यहीँ खाल्टोमा हालेँ होइन मैले, होइन माथि। अघि त
गाह्रो लाउनु।
अघि नै ओह्रालो, अहिले नै ओह्रालो पऱ्यो। बाटो त खतम हो नि यहाँ त। फोन हान्ने हानेछ यार केटोले। एकछिनपछि मात्र उठाउँछु म, अलिक उता पुगेर। अघि त खाल्टोमै छिरेको थियो बाइक यार, अहिले पनि छिरेको जस्तो भइसक्यो मलाई त। नचिल्ला छिरिगयो नि अब लागि के आउनु नि, आएन थ्याट छिरिहाल्छ कि छेउछेउबाट लिएर जाऊ भने टायरै गुड्न दिँदैन यार छेउबाट त। बसौँ अब हामी यहाँबाट। यो जुन सब डाँडा देखिरहनु भएको छ त्यो सब डाँडा कटेर जानुपर्ने छ हामी। ऊ त्यो नम्बुद्ध डाँडा यहाँबाट देखिन्छ जस्तो लाग्यो। तपाईँको अर्को बाटो भने यही ओह्रालो हो। पानी पऱ्यो भने चाहिँ यो ओह्रालो सबै हिँड्नै पर्ने हुन्थ्यो। अहिले त ल यस्तो चिप्लिरहेको छ नि उहिले पनि। अनि यो ओह्रालो चाहिँ टक्क लगाएर होइन, पानी पऱ्यो भने सक्दैन, 100% थाहा भएकै कुरा हो।
लिकमा हाल।
लिकमा बाइक टेढो टेढो हुन्छ क्या। अनि यति कटेपछि चाहिँ फेरि तपाईँको पानी पऱ्यो नि त्यति साह्रो अप्ठ्यारो बाटो चाहिँ छैन। स्लोली स्लोली बाटो त डेन्जर छ नि त फेरि।
टोली दाजुहरू क्या मजाले आइतिर आयो क्या। सेट बाटै यस्तो छ, के गर्नु, एउटा भन्दा लिकै छैन यार। हुन त म अरूको लिगमा हिँडेपछि हरन बजार चाहिँ हिँड्नुपर्ने थियो, उनीहरूले हरन बजाएको भए पनि हामी पनि अर्को लिगमा जान पाउँथ्यो। गोप्रो चार्ज पनि थिएन झन् है। अघि यहाँनिर देखाएको सब यहीँनिर बसिरहेको रहेछ भने ऊ त्यहाँनिर थेट
होइन होला है।
हो भने हेर्ने बाइक राखौँ है। रहेछ देखिस् त्यहाँ ढुङ्गानिर छ क्या,
कहाँनिर हो? यसले त कहाँनिर हो जान
भाग्यो जस्तो छ मलाई बाइकको आवाज सुनेर।
ऊ यहीँ भागेपछि अघि आउँदा यहीँ भेटेको थियो, यहीँ रहेछ कि यतै छ कि
यहीँ रहेछ फेरि
तपाईँहरू कता होइन तिन धारा हो?
धाराबाट
फर्केर आएको।
भागिसक्यो।
उता त पानी परिरहेको छ, अलिक चाँडो जाने।
हो र?
अँ अँ
छिटो जानु माथि अलिक। ए यो त चढ, यो चाहिँ चढ्छ, त्यो चाहिँ अलिकति नचढ्ला कि, किनभने माटो माटो
चिप्लो छ, यहीँनिर रहेछ भने मायासला। खोइ होसियार जाउँ।
चढ्दै त्यसले
थेट हावा यार।
कुन हो शिखर पाएको? यो त्यो डाँडा हो, त्यो डाँडा हो
हँ खोइ शिखर बागो त यता आएर होइन, खोलै खोलो उकालो चढ्नुपर्छ फेरि।
फेरि अक्कलको ससुराली त्यसलाई पखमा अनि मार के भन्छ डेन्जर कम ज्याप्ला मलाई।
अँ अँ
ए
थेट ओके यार।
अब कति पुग्यो के रहेछ त्यसले पनि खिचाउँथ्यो हाम्रो पनि होइन।
अब यस्तो अवस्थामा के भन्ने यसलाई त, अब लक्की भन्ने कि हामी त्यही सर्व फेरि देखेर लक्की भन्ने कि अनलक्की भन्ने हो त।
खै के थाहा